नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 6 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमल श्री सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको आलवक यक्षको बारेमा हामीले देशना गर्दै आइरहेका थियौँ। भगवान बुद्धले अष्ट महाविजय, 8 प्रकारका महान विजयहरू मध्येमा आलवक यक्षमाथि पनि विजय हासिल गर्नुभएको थियो ज्ञानको बलले। त्यसै सन्दर्भको एउटा घटनालाई हामीले प्रस्तुत गरिरहेका छौँ। आलवक यक्ष मान्छेहरूको मांस भक्ष्य गर्ने, रगत मासु नै, रगत पिउने, मासु खाने यक्ष, असाध्यै डरलाग्दो यक्ष, भयङ्कर यक्ष। भगवान बुद्धलाई एक किसिमले चुनौती नै दिएका थिए भन्नु पर्ला, हैन? भगवान बुद्धलाई एउटा त्रास दिएका थिए। र भगवान बुद्ध आलवक यक्षको निवासमा जाँदाखेरि भगवान बुद्ध सामुन्ने थुप्रै प्रश्नहरू सोध्नु भएको थियो। यदि यी प्रश्नहरूको सन्तुष्ट जवाफ आएन भने, हे श्रमण गौतम, म तिम्रो चित्त विक्षिप्त पारिदिन्छु, म तिम्रो, हैन, मुटु नै च्यातिदिन्छु, तिम्रो खुट्टा समाएर फन फन घुमाएर गङ्गा पारी फ्याँकिदिन्छु। यस्ता चुनौती दिनुभएको थियो नि त भगवान बुद्धलाई यो आलवक यक्षले। भगवान बुद्धले त भन्नु पनि भएको थियो, यो त्रिलोकमा त्यस्तो व्यक्ति कोही पनि छ, मार, देव, ब्रह्मा, यक्ष, गन्धर्व, किन्धर्व, हैन, कोही पनि यस्ता व्यक्ति छैनन् जसले भगवान तथागत शास्ताको चित्त विक्षिप्त पार्न सकोस्। र हृदयलाई च्यातिदिन सकोस् र खुट्टा समाएर तपाईँको चाहिँ गङ्गा पारी फ्याँकिदिन सकोस्। त्यस्तो व्यक्ति त यो त्रिलोकमा म त कोही पनि देख्दैन। तैपनि अब सोध, तिमीसँग भएका प्रश्नहरू के के छन् सोध, म जवाफ देऊला भनेर भगवान बुद्धले भन्नुभएको थियो। सोध्यो पनि। यस्तै प्रश्न सोधेको बारेमा हामीले तपाईँहरूलाई देशना गर्दै आइरहेका हौँ त। भगवान बुद्धको उत्तर पाएपछि आलवक यक्षको हृदय शीतल भयो, शान्त भयो, आनन्दित भयो। यही प्रश्नको उत्तर हामीले यहाँ देशना गरिरहेका। तपाईँको पनि हृदय शीतल भयो कि भएन, शान्त भयो कि भएन, मन आनन्दित भयो कि भएन, मन रोमाञ्चित भयो कि भएन? अब त्यस्तो क्रूर, हैन, आलवक यक्षको हृदय त तपाईँको पग्लियो, आलवक यक्षको त मन शीतल शान्त भयो भगवान बुद्धको उत्तरले। भनेपछि हामीले पनि भगवान बुद्धकै उत्तर यहाँ देशना गरिरहेका छौँ भने त्यो उत्तर तपाईँले सुन्दै गर्दाखेरि तपाईँको हृदय पनि पग्लियो कि पग्लिएन? तपाईँको हृदय पनि शीतल भयो कि भएन? ओहो, पग्लिएन, शीतल भएन भने त तपाईको हृदय आलवक यक्ष भन्दा पनि क्रूर हृदय भयो नि त, हैन र? अब तपाईको चाहिँ आलवक यक्षको जस्तो हृदय होइन भन्यो, उहाँको भन्दा पनि त हाम्रो हृदय त अलिकति मैत्री करुणाले भरिएको छ नि भन्ते भन्नुहुन्छ भने अब त्यस्तो हृदय त तपाईको पग्लियो, त्यस्तो हृदय त शीतल शान्त भयो भनेपछि तपाईको हृदय शीतल नहुनुपर्ने कारण किन? तपाईको हृदय शान्त नहुनुपर्ने कारण किन? प्रश्न त यहाँ पो छ त। त्यसैले चाहिँ कति कति मान्छेहरूको हृदय भनेको चाहिँ आलवक यक्षको भन्दा पनि क्रूर हुँदो रहेछ हो कि के हो भन्ने नि यो सूत्र देशनाले जन्माएको फेरि अर्को एउटा प्रश्न क्या, भन्तेको प्रश्न क्या, यो चाहिँ फेरि आलवक यक्षको प्रश्न होइन, भन्तेको प्रश्न होइन र। अब आलवक यक्षले सोध्नु भएको थियो, मनुष्यहरूको श्रेष्ठ धन के हो? ए श्रमण, मनुष्यहरूको श्रेष्ठ धन भनेको के हो? भगवान बुद्धले जवाब दिनुभयो, मनुष्यहरूको श्रेष्ठ धन भनेको श्रद्धा हो। आहा, मनमा छोयो, मनै शीतल, मनै शान्त, आनन्द, सन्तुष्ट तपाईको भयो हो र। श्रद्धा पनि धन हुन्छ र, श्रद्धा पनि मनुष्यहरूको श्रेष्ठ धन होला र। तपाईमा त्यस्ता त्यस्ता कुराहरू गुनगुनाइरहेको होला कि होइन? त आलवक यक्षले त सुरुमा भगवान बुद्धलाई नभेट्दै गर्दाखेरि, भेट्नुभन्दा अगाडि त त्यस्तो प्रश्नहरूको उत्तर दिने, यानि कि त्यस्तो सत्य उत्तर दिने नभेटेको कारणले गर्दाखेरि, यानि कि सत्य प्रकाश पार्न सक्ने व्यक्ति नभेटेको कारणले गर्दाखेरि त्यो प्रश्नहरू अधुरो नै भएको थियो। त भगवान बुद्धले सत्य उत्तर दिइसकेपछि सत्यलाई स्वीकार्न सक्ने हृदय त आलवक यक्षको पनि रहेछ नि त। यक्षहरूको हृदयले पनि त सत्यलाई स्वीकार्दो रहेछ नि। तपाईँले स्वीकार्नु भएन भने तपाईँको हृदय त आलवक यक्षको भन्दा पनि खतरनाक भयो नि त। यसरी तपाईँको मूल्याङ्कन गर्दाखेरि क्या आलवक यक्षको हृदय भन्दा पनि खतरनाक हृदय भयो नि त। सत्यलाई पनि स्वीकार्न सकेन तपाईँको हृदयले भन्ने जस्तो प्रश्न त उठ्ला नि। आलवक यक्षले त सत्य पाएपछि त स्वीकार्यो उसले। मनुष्यहरूको जीवनमा श्रेष्ठ धन भनेको श्रद्धा धन हो। श्रद्धा नै मनुष्यहरूको श्रेष्ठ धन हो। यो सत्य वचन हो। आलवक यक्षले स्वीकार्यो, तपाईँले पनि स्वीकार्नुहोस्। किन भन्दाखेरि तपाईँको हृदय आलवक भन्दा पनि, आलवक यक्षको हृदय भन्दा पनि क्रूर छैन तपाईँको हृदय। त्यस्तो रगत मासु पिउने हृदयले त सत्यलाई स्वीकार दियो भनेपछि तपाईँ हामी त कस्तो मैत्री करुणा भएको मान्छे, पुण्य भएको मान्छेले त स्वीकार्नु परेन र, सत्यलाई स्वीकार्नु परेन र। सत्यलाई जति चाँडो स्वीकार्यो त्यति चाँडो सुख शान्तिको बास हुन्छ तपाईँको हृदयमा। सत्यलाई जति अस्वीकार गर्यो तपाईँले त्यति तपाईँको हृदयमा सुख शान्तिको बास हुँदैन, दुःख र अशान्तिको बास हुन्छ। लेखेर राख्नुहोस्, आज पोस्ट गर्नु पर्ला क्या फेसबुकमा है। आजकल चाहिँ एआईको जमाना छ, एउटा फोटो राख्यो, त्यस्तो भनाइहरू राख्यो, पोस्ट गरिरहन मिल्छ के, कम्प्युटरमा चल्नु पनि परेन, स्वात्त एक सेकेन्डमा, एक सेकेन्ड होइन कि अलिकति 10 सेकेन्डमा आइहाल्छ। त्यसैले सत्यलाई जति सक्यो चाँडो स्वीकार, तिम्रो हृदयमा सुख र शान्तिको बास हुनेछ। तिमी जति सत्यलाई स्वीकार्दैनौ त्यति नै तिम्रो हृदयमा दुःख र अशान्तिको बास भइरहन्छ। आलवक यक्षको जीवनमा त्यस्तै त भयो। उसले सत्य स्वीकार्न पाएकै छैन, सत्य भेटेकै थिएन उसले।
त्यसैले पो उसको हृदयमा असत्यले ठाउँ लिइराख्यो। ल ठिकै छ, अब सत्यलाई भेटेन, के गर्ने, अब अवसर जुरेन उसलाई। अब आलोई राजाले सत्य दिन सकेन उसलाई, मासु र रगत मात्रै दियो। एउटा एउटा मान्छे दिएर पठाउँछ नि त उसलाई खुवाउनको लागि त, उसले सत्य दिन सकेन। अब सत्य दिन नसकेपछि रगत मासु दिनु पर्यो, रगत मासु खाएर बसे आलवकले। भगवान बुद्धलाई भेटे, भगवान बुद्धले त सत्य दिए नि त, उसले रगत मासु दिएन नि त, सत्य दिनुभयो नि त। फेरि आलवक यक्षले के हो त भने रगत मासु दिए पनि खाइहाल्यो, भगवान बुद्धले सत्य दियो त्यो पनि खाए। अब पहिला सत्य थिएन र उनले सत्य खान पाएन र होइन, त्यस्तै जीवन बिताउनु पर्यो। तर सत्य भेटिनासाथ उसले त जीवन त उसको परिवर्तन भयो नि त, जीवन त उसको शीतल भयो, शान्त भयो नि त, होइन र? मन त कोमल भयो नि त, मनमा मैत्री र करुणा त जाग्यो नि त। यही प्रश्नको उत्तर पाएको हो नि त। मनुष्यहरूको श्रेष्ठ धन भनेको श्रद्धा हो भनेर भगवान बुद्धकै उत्तर हो। भगवान बुद्ध अहिले छैन र पो तपाईँले भगवान बुद्धलाई सोधेको भए पनि यही प्रश्न उत्तर दिनुहुन्थ्यो नि त। अहिले उमेलो भन्दै मार्फत तपाईँले पाउनु भएको छ नि त। त्यही उत्तर पाएको भएपछि तपाईँको हृदय पनि त शीतल शान्त कोमल हुनु पर्यो नि त। यदि आलवक यक्षको हृदयभन्दा पनि तपाईँको उच्चको हृदय हो भने त झनै चाँडो स्वीकार्नु पर्यो, सत्यलाई त स्वीकार्नु पर्यो, होइन? केलाई पालना धारणा गर्दाखेरि सुख शान्ति प्राप्त हुन्छ भन्नु पनि भएको थियो नि त। भगवान शास्तालाई त सोध्नु भएको थियो नि त आलवक यक्षले, केलाई धारणा पालना गर्यो भने जीवनमा सुख शान्ति पाइन्छ, यानि कि सुख शान्तिको बास पाइन्छ। भगवान बुद्धले के भन्नुभयो? स्वधर्मको धारणा र पालनाले जीवनमा सुख शान्तिको बास हुन्छ, स्वधर्मको पालनाले। त भगवान बुद्धले हामीलाई देशना गर्नुभएको जति पनि उपदेशहरू त्यो सबै सधर्महरू, जुन धर्मले सांसारिक दुःखबाट मुक्ति दिलाउँछ, जुन धर्मले जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ दर्शाउँछ, जुन धर्मले अनित्य दुःख अनात्मा स्वभाव धर्मलाई बुझाउँदछ, जुन धर्मले यो उत्पत्ति विनाश यो अनित्य दुःख अनात्मा ज्ञानलाई दर्शाउँछ, यो सत्य हो, यो सही हो, यो सम्यक हो, यो धर्महरू हो। यस्तो सधर्मलाई धारणा पालना गर्यो भने जीवनमा सुख शान्तिको बास हुन्छ। आहा, कति मजाको लिस। लिस भनेको उत्तर, फेरि अर्कै नेपाल भाषाको शब्द आयो। फेरि भन्दैको मुखमा त प्याच्च आइहाल्छ। अब के को प्याच्च होइन, राम्रैसँग आएको हो नि त। प्याच्च त के भन्नु पर्ला र, फेरि प्याच्च भन्ने शब्द आइहाल्यो होइन। त भगवान बुद्धको यही प्रश्नको उत्तर पाएर आलवक यक्ष सन्तुष्ट भयो, सन्तुष्ट भयो, आनन्दित भयो, हर्षित भयो, हृदय उसको शीतल भयो, हृदय उसको शान्त भयो नि त। तपाईँको पनि भयो कि भएन? भयो कि भएन? भएन भने त तपाईँको हृदय त आलवक यक्षको हृदयभन्दा पनि खतरनाक कडा हृदय भयो त। आलवक यक्ष जस्तो चाहिँ रगत मासु पिउने त्यस्तो खाने मान्छेको यक्षको त हृदय तपाईँको शीतल भयो, शान्त भयो भनेर तपाईँको हुनु परेन कि तपाईँ आलवक यक्ष भन्दा पनि डरलाग्दो यक्ष हो कि? आजकल त मान्छेहरू नै यक्षभन्दा पनि खतरनाक छ तपाईँको चाहिँ। बरु यक्षहरूले नै सत्यलाई भेटाएपछि उनीहरूले धारणा पालना गर्छ, मान्छेहरू यक्षभन्दा पनि खतरनाक छ आजकल, बडा डेन्जर। सत्य तपाईँको हातैमा आए पनि स्वीकार्दैन, म मान्दैन म भनेर नि। कस्तो हृदय होला त्यो, कस्तो हृदय होला। त्यसैले चाहिँ यो संसारमा सबभन्दा उच्चतम हृदय भएको प्राणी पनि मान्छे नै हो, सबभन्दा हीन हृदय भएको प्राणी पनि मान्छे नै हो। लेखेर राख्नुहोस् तपाईँ। आज म एआईमा बनाएर फोटो एउटा राखेर होइन पोस्ट गरिदिन्छु है। संसारमा उच्च हृदय भएको प्राणी पनि मनुष्य नै हो र संसारमा सबभन्दा हीन हृदय भएको प्राणी पनि मनुष्य नै हो।
हो कि होइन? अब तपाईँ आफै तपाईँको चाहिँ जजमेन्ट गर्नुहोस्, तपाईँ आफै आफू केही त छ नि हामीसँग, होइन? बुद्धि त छ नि। अब मलाई चाहिँ यो आलवक यक्षको यो आलवक सूत्र अध्ययन गर्यो भने त यस्तै यस्तै कल्पना आउँछ क्या दिमागमा। यो पढ्दै गर्दाखेरि पनि ओहो हेर यस्तो आलवक रगत मासु पिएर सारा मान्छेलाई त्राही त्राही बनाइरहेको यो आलोकलाई भगवान बुद्धले चाहिँ जुन उत्तर दिनुभयो त्यो उत्तरले हृदय नै उसको परिवर्तन भयो, हृदय नै उसको शीतल शान्त भयो भनेपछि त त्यही प्रश्नको उत्तर हामीले पनि अध्ययन गरिरहेका छौँ, सुन्न पाइरहेका छौँ। हाम्रो हृदय पनि त कोमल हुनु पर्ला नि त, हाम्रो हृदय पनि शीतल हुनु पर्ला नि त, शान्त हुनु पर्ला नि त भन्ने मलाई चाहिँ यो सूत्र अध्ययन गरियो कि त्यो प्रश्न आउँछ कि त्यो मनमा। त्यही भएर बरोबर हेर्नुपर्छ यो आलवक यक्षको सूत्र, आलवक सूत्र भनेको बराबर पढ्नुपर्छ तपाईँ। मैले पनि त यो उत्तर पाएँ नि त आज, पहिला त पाएको थिएन, म आलवक यक्ष भन्दा पनि डर लाग्दो थिएँ ल ठिकै छ, अब त पाएँ नि त। सुख शान्ति तपाईँलाई चाहिन्छ कि चाहिँदैन? है, सुख शान्ति चाहिन्छ। संसारको सबभन्दा ठुलो धन तपाईँलाई चाहिन्छ कि चाहिँदैन? चाहिँदैन भन्न त सकिँदैन होला नि त। मुखले भन्न त रिसाएर भने पनि मनमा त चाहिन्छ चाहिन्छ भनेको त हुन्छ होला नि त। त्यस्तो धन चाहिन्छ भने श्रद्धा धन हो। साँच्चैकै सुख शान्ति प्राप्त गर्ने हो भने सद्धर्मको अध्ययन गर्ने, अभ्यास गर्ने, धारणा पालना भनेकै त्यही हो, होइन? अनि भगवान बुद्धलाई एउटा प्रश्न, तेस्रो नम्बरको प्रश्न के सोध्यो आलवकले? रस, स्वाद, रसमध्ये उत्तम रस के हो? ल हेर्नुहोस् त, रसमध्ये उत्तम रस के हो? यो जीवन र जगतको हो रसमध्ये भनेको त्यो रसमध्ये भनेकै कहाँ कहाँको रस भन्दाखेरि यो जीवन र जगतको रस हुन्छ नि त, त्यो रसमध्ये सबभन्दा उत्तम रस के हो भनेर सोध्नुभएको। भगवान बुद्धले दिनुभयो सत्य रस, यानि कि धर्म रस। सत्य भनेकै धर्म हो, भगवान बुद्धको धर्म भनेकै सत्य हो, सत्य भनेकै धर्म हो क्या भगवान बुद्धको शिक्षामा। अब हामी चाहिँ धर्म भनेपछि नाना तरिका बुझिरहेको हुन्छ। धर्म पालन गर भनेर भगवान बुद्धले भन्नुभयो भने सत्य पालन गर भनेको त्यो, धर्मलाई धारण गर भनेको सत्यलाई धारण गर भनेको त्यो। धर्म गर भनेपछि त्यहाँ मन्दिरमा गएर घन्टी बजाऊ, मन्दिरमा गएर पूजा लगाऊ, मन्दिरमा गएर होम गर, यज्ञ गर, त्यो भनेको होइन नि। फुल चढाऊ, अक्षता चढाऊ, पानी छर्क भनेको होइन। धर्म गर भनेको मतलब सत्य पालन गर भनेको। त्यसैले भगवान बुद्धले के उत्तर दिनुभयो? धर्म रस, यो जीवन र जगतको उत्तम रस, आहा, सत्य रस, यो जीवन र जगतको उत्तम रस। कति मजाको उत्तर दिनुभयो। उसको त हृदय त बाबा रोमाञ्चित भयो, मन एकदम हामीलाई खुसी हुन्छ नि त, प्रीति हुन्छ नि त, अलिकति रमाइलो हुन्छ, आनन्दित प्रफुल्लित होइन तपाईँको हुन्छ नि त। त्यो आलवक यक्षको त्यस्तो भयो तपाईँको हृदय, मान्छेको रगत खाने, मान्छेको मासु खाने, मान्छेलाई मार्ने होइन, त्यस्तो हृदय भएको आलवकको मन चाहिँ तपाईँको शीतल भएको, शान्त भएको यो प्रश्नको उत्तरले तपाईँको भएको भएन भनेको क्या भन्छको त भएछ बाबा। यो प्रश्न, यो आलवक यक्ष त तपाईँको धेरै अगाडि भन्दैले त गृहस्थमै अध्ययन गरेको यो सूत्र। भिक्षु भएर त फेरि दोहोऱ्याएको त्योराएको चौडाएको 5 वर्ष 6 वर्ष 10 वर्ष गऱ्यो होला होइन। अहिले देशना पनि गर्यो होइन, देशना पनि कतिपल्ट गरिसक्यो। यो आज चाहिँ अलिकति व्याख्या गरेर देशना गरेको, पहिला संक्षिप्तमा यसरी उपमा दिएर गरेँ होला, यो चाहिँ अलिकति व्याख्या गरेर गरिदिएको तपाईँहरूलाई, त्यसैले अलिकति लामो भएको। हुन त यो 5 मिनटमा सकिन्छ, आलवक यक्षको धेरै लामो सूत्र छैन नि त। अनि अर्को चाहिँ के हो त भन्दाखेरि कस्तो जीवनलाई चाहिँ श्रेष्ठ जीवन भनिन्छ? कस्तो जीवनलाई अर्थ के हो त भन्दाखेरि धन भएको जीवनलाई श्रेष्ठ भन्छ कि बल भएको जीवनलाई श्रेष्ठ भन्छ कि रूप रङ्ग भएकोलाई श्रेष्ठ भन्छ कि नाम पद प्रतिष्ठा भएको जीवनलाई श्रेष्ठ भन्छ कि होइन र? कस्तो जीवनलाई श्रेष्ठ जीवन? अब पहिला त त्यस्तै थियो नि त, श्रेष्ठ जीवन। भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि प्राज्ञ जीवनलाई श्रेष्ठ जीवन भनेर भनिन्छ। प्रज्ञाले युक्त भएको जीवनलाई श्रेष्ठ जीवन भनेर। प्रज्ञा भनेको कहाँ हुन्छ? तपाईँको चाहिँ हातमा छ, बैंकमा छ, अथवा घरमा छ, खेतमा छ, कहीँ पनि चाहिँ तपाईँको मन मस्तिष्कमा प्रज्ञा हुन्छ कि। त्यसैले सही धन यानि कि जीवनको श्रेष्ठता भनेको हो बाहिरी विषयहरूमा होइन उपासक उपासिकाहरू, भित्री ज्ञानमा हुन्छ। त्यो ज्ञान भनेको हृदयमा हुन्छ तपाईँको। त्यसैले हृदयमा भएको त्यो प्रज्ञाले नै तपाईँको जीवनलाई श्रेष्ठतामा पुर्याउँछ। तपाईँको जीवन श्रेष्ठ हो कि हीन हो भन्नेको तपाईँको हृदयको त्यो ज्ञानले चाहिँ त्यो लेखाजोखा गर्छ क्या। त्यसैले चाहिँ यो जीवनमा श्रेष्ठतम विषय भनेकै प्रज्ञा हो, प्रज्ञा हो। त्यसैले तपाईँको जीवनमा पनि प्रज्ञा भयो भने तपाईँले श्रेष्ठ जीवन यापन गर्नुभयो। प्रज्ञा भएको जीवनमा सबै थोक, यो संसारिक विषयवस्तु सबै थोक प्राप्त गर्न कुनै धेरै समय लाग्दैन। जे पनि प्राप्त गर्न सक्छ त्यो प्रज्ञाले, जे पनि प्राप्त गर्न सक्छ प्रज्ञा भयो भने चाहिँ। तर प्रज्ञा भएन भने तपाईसँग संसार भए पनि त्यो विनाश हुनको लागि धेरै समय लाग्दैन। कति फरक भयो त प्रज्ञाले गर्दाखेरि जीवनमा, कस्तो फरक त आयो त। ल हेर्नुहोस् त, प्रज्ञा भयो भने यो संसारिक विषयवस्तु प्राप्त गर्नको लागि तपाईँलाई धेरै समय लाग्दैन। प्रज्ञा बिनाको जीवनमा यो संसारिक विषयवस्तु भए पनि त्यो विनाश हुनको निमित्त धेरै समय लाग्दैन। यो भगवान बुद्धको शिक्षाको निचोड हो क्या तपाईँको चाहिँ। भन्तेले यो भन्ने त्यो भगवान बुद्धले भनेको कुरा होइन। कति कुरा चाहिँ भगवान बुद्धको धर्मको निचोड भन्ने हो क्या। भन्तेहरूले यो देशना गर्दाखेरि यो अठकटाचार्यहरूले व्याख्या गर्छन् नि त। भगवान बुद्धको धर्मलाई चाहिँ यो है भगवान बुद्धले देशना गरेको भनेर बुझाउनको निमित्त जुन अठकटाचार्य भनेको गुरुहरू जस्तो क्या। तपाईँ हामीलाई पनि स्कुलमा जाँदाखेरि किताब त हामीले फर्र पढ्न सक्छ, तर त्यो बुझ्दैन नि। त्यो किताबलाई बुझाउने भनेको कसले? स्कुल कलेजको गुरुहरूले बुझाउँछ नि त। अट्टकटाचार्यहरू भनेको त्यस्तै गुरुहरू हो क्या। तपाईँले चाहिँ अब भगवान शास्ता जस्तै उहाँले चाहिँ देशना गरेको कुरालाई पनि अझै बुझाउनको निमित्त तपाईँको आधुनिक हिसाबले होस् भने आधुनिक हिसाबले, समय परिस्थिति अनुसार तपाईँलाई बुझाउने हो क्या अटकटाचार्यहरूले। अब अहिले पनि तपाईँलाई त्यो धर्मको निचोड तपाईँले देखाएको के। त्यसैले प्रज्ञालाई नै प्राज्ञ जीवन, प्राज्ञ जीवन भनेकै श्रेष्ठ जीवन हो। प्राज्ञ जीवन भनेको तपाईँको श्रेष्ठ जीवन हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले ज्ञान, बुद्धि, विवेक प्राप्तिको लागि तपाईँले कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। त्यसैले यो ध्यान गर्नमा तपाईँहरू हिचकिचाउनु भयो भने श्रेष्ठ जीवनभन्दा श्रेष्ठ जीवनबाट तपाईँ खस्नु भएको भन्ने अर्थ बुझ्नुपर्छ। त्यसो ध्यान गर्न पायो भने तपाईँले चाहिँ आफ्नो श्रेष्ठ जीवन बिताउने अभ्यास गरिरहेको भन्नेलाई अलिकति मनमा लिएर मात्रै तपाईँ ध्यान बस्नु सक्यो भने ध्यानै छोड्दैन तपाईँले। अब त्यो ज्ञान, सही ज्ञान, प्रज्ञा कहाँबाट आउँछ? यो अनित्य दुःख अनात्मालाई बुझ्नुपर्छ। सही ज्ञान त त्यो हो नि त, न स्कुलको ज्ञान हो न त कलेजको ज्ञान हो। त्यो त शिक्षा हो। शिक्षाले तपाईँलाई शिक्षित मात्र बनाउँछ, प्राज्ञ बनाउँदैन नि। प्रज्ञा प्राप्तिको लागि त तपाईँले बाहिर होइन भित्र खोज्नुपर्छ। बाहिर शिक्षा मात्रै पाउँछ, विभिन्न तरिका शिक्षा, तर सही बोध, सही ज्ञान, सही प्रज्ञा त भित्रबाट निकाल्नुपर्छ, भित्रबाट निकाल्नुपर्छ। त्यसैले भित्र बोध हुने व्यक्तिले मात्रै प्रज्ञा जगाउँछ। अब बाहिर त धेरै किसिमका ज्ञानहरू, धेरै किसिमका शिक्षाहरू, त्यो शिक्षाले, बाहिरी शिक्षाले तपाईको जीवनलाई श्रेष्ठ बनाउँछ भन्ने नै ग्यारेन्टी चाहिँ छैन क्या तपाईको चाहिँ। त्यसले त के गर्छ गर्छ थाहै छैन। तपाईको भित्री हृदयबाट बोध भएको ज्ञानले मात्रै तपाईको जीवनलाई श्रेष्ठ बनाउने हो। त्यो बाहिरी शिक्षाले मात्रै तपाईको जीवनलाई, त्यसो भनेको मतलब फेरि बाहिरी शिक्षा त चाहिँदै चाहिँदैन भन्ने होइन, तपाईको बाहिरी विषयहरूसँग पनि व्यवहार गर्नुपर्ने जीवन हो नि त यो, होइन? त्यसैले बाहिरी विषयका शिक्षाहरू पनि त हामीलाई चाहिन्छ, त्यसले परिपूर्ण हुँदैन। त्यो शिक्षाले तपाईलाई श्रेष्ठतामा पुर्याउँछ भन्ने ग्यारेन्टी छैन, पुर्याउँदा पनि पुर्याउँदैन। श्रेष्ठ जीवन होइन, प्राज्ञ जीवनलाई श्रेष्ठ जीवन भनेर भनिन्छ भने त्यो प्रज्ञा तपाईँको हृदयभित्रबाट निस्किनुपर्छ क्या। त्यसको लागि त त्यो हृदय आफूले आफूलाई पढ्नु पर्यो, आफूले आफूलाई जान्नु पर्यो, आफूले आफूलाई चिन्नु पर्यो। अब त्यो त तपाईँ अरूले त तपाईँलाई भन्न सक्दैन, आफू कस्तो छ के छ भन्ने कुरा तपाईँ आफूले आफूलाई निहाल्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, होइन? यो के हो, यो जीवन के हो, यो जगत के हो, यो सुरु के हो, यो अन्त के हो, होइन र? त्यो बोध अनित्य दुःख अनात्मा बोध आफ्नै हृदयभित्रबाट भयो भने प्रज्ञा जाग्छ, जुन प्रज्ञाले तपाईँको जीवनलाई श्रेष्ठ बनाइदिन्छ, श्रेष्ठ बनाइदिन्छ। त्यो बाहिरको शिक्षाले त तपाईँको चाहिँ जे पनि गर्न सक्छ, आफू र अरूलाई सुख पनि दिन पनि सक्छ, दुःख पनि दिन पनि सक्छ, ठेगान छैन क्या त्यो चाहिँ। तर प्रज्ञा भएको व्यक्तिले चाहिँ, प्रज्ञावान व्यक्तिले भनेको कहिले पनि न आफूलाई दुःख दिन्छ न अरूलाई दुःख दिन्छ। आफूलाई पनि सुख दिन्छ उसले, अरूलाई पनि सुख दिन्छ नै। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, मूर्ख मित्र भन्दा बरु प्रज्ञावान शत्रु नै जाति। किन भन्नुभएको थाहा छ त्यो? मूर्ख मित्रले त, मूर्ख भनेकोले त आफूलाई पनि हानि अरूलाई पनि हानि गर्छ, होइन? तर पण्डित प्रज्ञा भएको शत्रुले, शत्रु नै भए पनि तपाईँले उसलाई शत्रु नै माने पनि त्यो शत्रु प्रज्ञावान छ भने त्यो शत्रुले तपाईँलाई हानि गर्दैन, उसले न उसलाई हानि गर्छ न तपाईँलाई हानि गर्छ। प्रज्ञावान छ नि त, तपाईँलाई शत्रु नै माने पनि उसले तपाईँलाई हानि गर्दैन। बरु तपाईँको मूर्ख मित्र भन्दा होइन पण्डित शत्रु नै राम्रो यो जिन्दगीमा। त्यसैले तपाईँले मेरो साथीहरू यस्तो छ उस्तो छ भनेर चाहिँ तपाईँ मक्क नपर्नुहोस्। त्यस्ता मूर्ख साथीहरू त लाखौँ लाख हजारौँ हजारौँ भए पनि के काम, त्यसको साथोमा एउटा प्रज्ञावान साथी भए पुगिहाल्यो। एउटा प्रज्ञावान साथी, अरू साथी छैन भने तपाईँ आफैलाई प्रज्ञावान बनाइदिनुहोस् न, तपाईँ आफ्नै साथी। किन भन्दाखेरि जीवनमा त एक दिन त जस्तो जतिसुकै साथी भए पनि एक्लै जानै छ, एक्लो हुनु नै छ। त्यसैले आफू नै प्रज्ञावान भइदिने, आफ्नो साथी आफू नै भइदिएपछि त छुट्ला भन्ने डर पनि भएन, मेट्ला भन्ने डर पनि भएन, धोका पाउला भन्ने डर पनि भएन, आफ्नै साथी क्या। भिक्षुहरूको जीवन त्यस्तै त हो नि। भगवान बुद्धले त होइन आफूलाई नै आफ्नो कल्याण मित्र बनाऊ, होइन? अरूलाई बनाउँदै खोज्दै गऱ्यो भने त जीवनै सकिन्छ, भेटाउला नभेटाउला त्यो अर्कै कुरा हो। आफूलाई नै आफ्नो कल्याण मित्र बनाऊ न। अब कसरी बनाउने भन्ने भन्नु होला, यो शरीर, यो वचन, यो मनबाट सही कर्म गर्ने आफूले आफूलाई चाहिँ त्यो अभ्यास गरायो भने तपाईँको कल्याण मित्र तपाईँ आफै। कति आनन्द, अनि त्यस्तो मान्छेलाई कति आनन्द होला त। अनि एक्लै बस्न के गाह्रो हुन्छ त, साथी त छ नि, होइन? साथी त छ नि। त्यसैले चाहिँ त्यो प्रज्ञा प्राप्तिको लागि त ध्यान साधना चाहिन्छ, जिन्दगीमा ध्यान साधना चाहिन्छ। अनि त्यस्तो व्यक्तिले जसले चाहिँ यो जीवनको श्रेष्ठतालाई बुझ्न थाल्यो भने उसले ध्यान बस्न छोड्छ? यो दुनियाँ भारद्वारको यो मूर्ख, यो जमात, यो बाल मूर्खजनहरूको सङ्गतमा हिँडेर उसले समय खेर फाल्छ? जीवनमा सबभन्दा मूल्यवान विषय समय हो नि त। अनि त्यस्तो मूल्यवान समयलाई खेर फाल्छ?
आज हो कि भोलि हो कि कहाँ हो कि के हो कि बाहिर हो कि भित्र हो कि दिउँसो हो कि राति हो कि होइन र? जीवनको त समय तुरन्तै सकिन सक्छ नि त। अनि त्यस्तो अमूल्य समय तपाईँको संसारमा आएर तपाईँको समय भनेको तपाईँको बितिसकेपछि फर्किँदैन नि। तपाईँको कसले कसरी किन्न सक्छ? सक्छ तपाईँको सक्दैन। त्यस्तो अमूल्य समय। त्यसैले हामीले चाहिँ यो जीवनलाई श्रेष्ठतम बनाउनको निमित्त यो समय सदुपयोग गर्नुपर्छ, समय सदुपयोग गर्नुपर्छ। अब के गर्ने भन्थे, ध्यानै त बस्न पाउँदैन, कामकाजहरू छ, गृहस्थ धर्महरू छ, त्यो धर्म पनि त निभाउनै पर्यो नि त। त्यो निभाउँदै गर्दाखेरि पनि होसपूर्वक निभाउँदै गर्नुहोस्। त्यहाँ पनि ध्यान त भएको हुन्छ। ध्यान बस्न भन्ने बित्तिकै आँखा चिम्लेर त्वाप्प बस्ने मात्रै त होइन होला। भगवान् बुद्धले सिकाउनु भएको त त्यस्तो त छैन। तपाईँको जीवनका हरेक पाइलामा स्मृति राख्ने नै ध्यान हो। जीवनमा हरेक पाइलामा आफूलाई संयम बनाउनु नै ध्यान हो। जीवन हरेक पाइलामा होसपूर्वक जीवन जिउनु नै ध्यान हो, त्यो पनि ध्यान हो। त्यसैले भगवान् बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, 45 वर्ष धर्म देशना गर्नुभयो भनिन्छ। तर उहाँको जीवन नै ध्यान हो के, उहाँको जीवन नै ध्यान हो। तपाईँको चाहिँ जति पनि अरू बाँकी जीवन 80 वर्षसम्म उहाँ जिउनु भयो होइन, उहाँको सारा जीवन नै ध्यानमै बित्नुभयो क्या। वास्तवमा उहाँको हरेक क्रियाकलापहरू ध्यानमैबाट प्रेरित थिए उहाँका क्रियाकलापहरू। त्यही भएर श्रेष्ठ जीवनयापन गर्नुभएको। त्यसैले उपासक उपासिकाहरू ध्यानको महत्त्व बुझेर ध्यानलाई हामीले चाहिँ अध्ययन अभ्यास गरेर जानिराख्यौँ भने ध्यानै यसरी चाहिँ पलेती कसेरै नबसेको समयमा पनि हामीले आफ्नो जीवन चाहिँ ध्यानमै समर्पित गरेर आफ्नो कर्तव्य धर्महरू पनि पालन गर्न सकिन्छ नि त, होइन र? त्यसैले त हाम्रो भगवान बुद्धले चारैवटा इरियापटलाई ध्यानमय बनाउनको निमित्त अभ्यास गराउनुहुन्छ नि त। चाहे बस्दै गर्दाखेरि होस्, चाहे उठ्दै गर्दाखेरि होस्, चाहे हेर्दै गर्दाखेरि होस्, चाहे तपाईँ लेटिरहँदाखेरि नै किन नहोस्, होसपूर्वक जिउनुहोस्, स्मृतिवान भएर जिउनुहोस्, होइन? आफूलाई संयम बनाएर जिउनुहोस्। हरेक इरियापटमा कस्तो स्वभावहरू उत्पन्न भइरहेको छ त्यसलाई जानेर जिउनुहोस्। सम्प्रजन्य भन्छ त्यसलाई, सम्प्रज्ञान भन्छ त्यसलाई। हरेक विषयहरूमा पनि ज्ञानद्वारा हेर्न सक्ने क्षमता भएर जिउनुहोस्। हात यसो चलाए तपाईँले स्मृति मात्र राख्नुहोस्, अहिलेलाई ज्ञानै आएन भने पनि सम्प्रज्ञान भनेको थाहा छ तपाईँलाई। ध्यानमा तपाईँको सम्प्रज्ञान आयो भने मात्रै तपाईँको ज्ञान वृद्धि भएर आउने हो। त्यसको लागि स्मृति त चाहिन्छ नै, तर स्मृति मात्रैले पनि पुग्दैन नि तपाईँको ज्ञान आउनको लागि। तपाईँले राख्नुभएको स्मृतिको स्वभाव धर्मलाई जान्नुपर्छ तपाईँ। त्यसलाई सम्प्रज्ञान भन्छ, त्यसलाई सम्प्रजन्य भएर सम्पजानो सतीमा भन्छ नि त भगवान बुद्धले। सम्प्रज्ञानले युक्त भएर स्मृतिवान बन्नु, स्मृतिवान भएर सम्प्रजन्य बन्नु भन्छ भगवान बुद्धले। त्यो भनेको के हो न, जुन विषयमा तपाईँले होस राखिरहनु भएको छ, जस्तै तपाईँको हामीले ध्यान बस्दाखेरि पेट फुलेर आएको छ, सुकेर गएको छ, फुलिरहेको छ, सुकिरहेको, फुलिरहेको सुकिरहेकोलाई तपाईँले चाल पाइरहनु भएको छ, त्यो सतीमा सम्पजानो सतीमा। अब सतीमा भनेको त चाल पाइरहने भयो, तर सम्प्रजन्य हुनु भनेको के हो त भन्दाखेरि फुल्दाखेरि कसरी त कुन स्वभावले त्यो फुलिरहेको छ, अनित्य भइरहेको छ कि दुःख भइरहेको छ कि अनात्मा भइरहेको छ कि त्यसको चाहिँ तातो चिसो ज्ञान तेन स्वभावहरू हुन्छ। त्यो स्वभावप्रति पनि जागरुक भएर तपाईँले पेट फुलेको सुकेको हेर्नुपर्छ, चाल पाउनुपर्छ। त्यो बिस्तारै भएर आउँछ, हतारिनु त भएन हैन। त्यस्तो महान फल पनि तपाईँले एकैछिनमा प्राप्त गर्न खोज्यो भने त झनै बिग्रिन्छ।
त्यसैले चाहिँ अलिकति धैर्य राख्नु चाहिँ पर्छ। धैर्यताले नै तपाईलाई सफलतामा पुर्याउने हो, हैन। ध्यानमा त धेरै धैर्यता चाहिन्छ उपासक उपासिका। धैर्य भएन भने ध्यानमा त ज्ञान प्राप्त गर्न सक्दैन तपाईँले। त्यसले सम्पजानो सतीमा विनयो हैन लोके भनेर भन्छ नि त। अब भगवान बुद्धको हरेक हरेक शब्दमा तपाईँको अर्थ छ। त्यसैले चाहिँ तपाईँको चाहिँ बसिरहँदाखेरि, सुतिरहँदाखेरि, हिँडिरहँदाखेरि, लेटिरहँदाखेरि जुन अवस्थामा छौ त्यसमा स्मृति राखेर त्यसको स्वभाव धर्मलाई जान, बुझ, चिन। अहिले उत्पत्ति भइरहेको छ, विनाश भइरहेको छ, त्यसलाई पनि जान, चिन, बुझ। नाम रूपलाई जान, चिन, बुझ। अनित्य दुःख अनात्मालाई जान, चिन, बुझ। आहा, सम्प्रज्ञानले युक्त भएर तपाईले ध्यान बस्नुभयो भने तपाईको जीवनमा ज्ञानको वर्षा हुन्छ, तपाईको ज्ञानकै वर्षा हुन्छ बाबा, हैन। अनि तपाईको जीवन चाहिँ के हुन्छ? श्रेष्ठमय जीवन। अब भगवान बुद्धले यही त उत्तर दिनुभएको, चारवटा उत्तर आलवक यक्षलाई। तपाई हामीले पनि यही त पाउनु भएको छ। आलवक यक्षको त हृदय शान्त भयो, तपाईको भयो कि भएन भन्ने प्रश्न त उठ्यो, फेरि फेरि उठ्यो प्रश्न त। तर अहिले नै तपाईको नउठे पनि यो जुन भगवान बुद्धले दिनुभएको उत्तर छ नि आलवक यक्षलाई, त्यसलाई तपाईले फेरि फेरि बार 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 आउनु त पर्यो। त्यस्तो आलवक यक्षको त हृदय त शान्त भएको यो प्रश्नको उत्तरहरूले गर्दाखेरि, उसले त तपाईँको चाहिँ मनलाई कोमल बनाएको यो प्रश्नको उत्तरले गर्दाखेरि भनेपछि अहिले नै मानौ, अहिले नै तपाईँको त्यो संस्कारले गर्दाखेरि, कर्म संस्कारले गर्दाखेरि अहिले नै तपाईँको हृदय त्यसो नभएको होला एकछिनलाई मानौ। त यही प्रश्नलाई तपाईँले बार बार पढ्नुहोस्, अध्ययन गर्नुहोस् क्या, बार बार खोतिनुहोस् क्या यसै विषयमा। यसै विषयमा तपाईँले अलिकति तपाईँको बुद्धि छ, विवेक छ, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। भन्न खोजेको के हो भगवान बुद्धले, हैन? यो प्रश्नमा त जीवनको सार छ त, मैले यो जीवनको सारलाई म भेटाउँछु, के रहेछ त, के रहेछ त, के रहेछ त भनेर त्यो प्रश्नको उत्तर जुन छ नि त्यसमा चाहिँ तपाईँ गहिरिएर तपाईँको लाग्नुहोस् न। यसो मान्छे हो नि हामी, मान्छे हो नि त, होइन, सर्वश्रेष्ठ प्राणी हो नि त हामी। हामीले साँच्चैकै त्यसमा गहिरिएर हामीले चिन्तन गरेर मनन गरेर बुझ्न सकियो भने त असम्भव भन्ने के पनि छैन उपासक उपासिकाहरू। तपाईँको गर्न मात्रै, सम्भव हुन मात्रै बाँकी हो नि त, होइन? त्यसैले त्यो प्रश्नको उत्तरलाई राम्रोसँग तपाईँले यसो बुझाइ हेर्नुहोस् त। अब यस्तै यस्तै प्रश्नको उत्तर तपाईले राम्रोसँग अध्ययन गर्दै जानुभयो भने आलवक यक्षले जस्तो हो, आखिरमा आलवक यक्षले भगवान बुद्धको उत्तर त पाउनुभयो। भगवान बुद्धले के भन्नुभएको थियो? यदि यो प्रश्नको उत्तर पाएर तिमीलाई सन्तुष्ट छैन भने, शङ्का सन्देह छ भने, यानि कि दोमन छ भने अरू श्रमण र ब्राह्मणहरूसँग गएर तिमीले सोध्न जान सक्छौ। अरूलाई पनि, अरूसँग पनि बुझेर हेर, कसैले भन्छ कि होइन, बुझेर हेर्न सक्छौ भनेर आलवक यक्षलाई भगवान बुद्धले भन्दाखेरि आलवक यक्षले के भन्नुभयो? भगवान हात जोडेर है, तपाईँको चाहिँ हात जोडेर घुँडाले टेकेर त्यस्तो हिंस्रक आलवक यक्षले भगवान बुद्धको अगाडि शिर झुकाएर, भगवान शास्ता, मैले जुन चिज प्राप्त गर्नुपर्ने प्राप्त गरिसकेँ, पाउनुपर्ने पाइसकेँ, सुन्नुपर्ने मैले सुन्न सकेँ भनिसकेपछि अब फेरि मैले अरू ब्राह्मण अरू श्रमणहरू कहाँ गएर किन मैले सोध्नु पर्यो, किन मैले जान्नु पर्यो, किन मैले बुझ्नु पर्यो? सही उत्तर मैले नपाएको भए, हैन, सही जवाब मैले नपाएको भए, मेरो मन शीतल शान्त नभएको भए पो मैले अरू श्रमण ब्राह्मणहरू कहाँ गएर मैले सोध्नु पर्ला, बुझ्नु पर्ला।
अब मैले अरू श्रमण ब्राह्मणहरूसँग सोध्नुपर्ने कारणै देख्दिनँ म त, अरू श्रमण ब्राह्मणहरूसँग भेट्नुपर्छ भन्ने कारणै देख्दिनँ म त। हामी त्यस्तो छौँ नि त, यता पाउला कि त्यता पाउला कि यसले पाउला कि त्यसले पाउला कि, जबकि हाम्रो जीवनमा जे पाउनु पर्ने हो वास्तवमा पाइसकेको हुन्छ, तैपनि त्यो चिजलाई हामीले नचिनेर नबुझेर हामी खोजे खोजे गर्छौँ कि जिन्दगीभर खोजिरहेका हुन्छौँ। आफ्नै खल्तीमा पाइसकेको चिजलाई पनि संसारमा खोजेर पाइन्छ त। अनि हाम्रो जीवनमा पनि बारम्बार यस्तै हुन्छ। तर आलवक यक्ष त भौतारिएन नि। कति महत्त्व छ यो आलवक यक्षको सूत्र बाबा। भगवान बुद्धले भनेको ल आलवक मैले तिमीलाई जवाब दिएँ हैन, जुन जवाब तिमीले पायो त्यसलाई तिमीले चाहिँ अझै बुझ्न चाहन्छौ भने जाऊ सोध, अरूलाई पनि सोध, अरू श्रमण ब्राह्मणहरू कहाँ गएर पनि सोध्न सक्छौ, बुझ्न सक्छौ, जान सक्छौ। मैले जे जवाब दिएँ त दिएँ, त्यति बेलासम्म त तपाईँको आलवक यक्ष सन्तुष्ट भइसक्यो त, बुझिसक्यो, जानिसक्यो, अब भौतारिनु परेन। हामी हो भौतारिने, आलवक यक्ष भौतारिएन। तथागत पाइसकेपछि आलवक यक्ष भौतारिँदै भौतारिएन। हामी हो। भगवान बुद्ध पनि पाइसक्यो, भगवान बुद्धको धर्म पनि पाइसक्यो, भगवान बुद्धको धर्म अभ्यास गराउने व्यक्तिहरू पनि पाइसकेपछि पनि तपाईँ भौतारिन्छौ क्या, यता सुख पाइन्छ कि त्यता सुख पाइन्छ कि यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ भनेर भौतारिँदा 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 तपाईँको शक्तिहीन भएर जान्छ, तपाईँको आयु क्षय भएर जान्छ, कालो के सेतो भएर जान्छ, आँखा धमिलो भएर जान्छ, कान नसुन्ने भएर जान्छ, डाँठ खुक्लु खुक्लु झरेर जान्छ, खुट्टाहरू लरबराउन थाल्छ, हाडहरू लबराउन थाल्छ, बुद्धि यो चाहिँ मन मस्तिष्क अब कमजोर भएर तै पनि पाउँदैन। किन त भन्दाखेरि जुन चिज वास्तवमा तपाईँले पाउनुपर्ने चिज त्यो पाइसकेको हो क्या, तपाईँले त्यसलाई चिन्न नसकेको कारणले गर्दाखेरि तपाईँ भौतारिरहेको मात्रै हो। हामीलाई त त्यसो लाग्दैन, हामीले त भगवान् बुद्धलाई पाइसकेँ, भगवान् बुद्धको ज्ञान पाइसकेँ, अब भिक्षुहरू भौतारिन्छ? कोही पनि भौतारिँदैन। तर मान्छेहरू भौतारिरहेको हुन्छ कि हे यहाँ पनि जानुपर्छ, त्यहाँ पनि जानुपर्छ, यहाँ पनि बुझ्नुपर्छ, त्यहाँ कति बुझ्ने भने नि, कहिलेसम्म बुझ्ने भने नि, मृत्यु आउन लागिसक्यो, कहिलेसम्म बुझ्ने? पाइसकेको चिज, सही भइसकेको चिजलाई पनि चिन्न नसकेर तपाईँ भौतारिरहेको त हो नि। मान्छेहरूको यो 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 चाहिँ बाल मूर्खहरू होइन, अज्ञानीहरू, पृथकजनहरू त्यसरी भौतारिँदा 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 उनीहरूले खोजेको पनि सुख शान्ति नै हो। तर पृथकजन कस्तो हुन्छ त भन्दाखेरि पाइसकेको सुखलाई पनि नचिनेको कारणले गर्दाखेरि अन्त पाइन्छ कि अन्त पाइन्छ कि यता पाइन्छ कि यो होइन कि भनेर त्यसमा शङ्का सन्देह गर्दा गर्दै उसले जीवनै बिताउँछ, तर उसले सही सुख पाउँदैन। त्यसो हो नि त। भगवान बुद्धले त चान्स दिएको आलवक यक्षको, उसको मन कस्तोसम्म भयो, उसको हृदय कस्तोसम्म भयो र जाँचेको हो नि त भगवान बुद्धले। भगवान बुद्धलाई थाहा छैन र यो यतिको उत्तर त त्रिलोकमा कसले दिन सक्छ त? सम्यक सम्बुद्धले दिन सक्ने उत्तर आजसम्म अरू कसैले उसले दिएको भए त ऊ त्यति बेलै सन्तुष्ट हुन्थ्यो। तर आज भगवान बुद्धको त्यो उत्तर पाइसकेपछि आलवक यक्षले हात जोडेर शिर निहुराएर अब म कहाँ जानुपर्छ र, अब मैले कसलाई सोध्नुपर्छ र, हैन, अब मैले कसलाई भेट्न जरुरी छ र, मैले आज सम्परायिक अर्थ, सम्परायिक अर्थ भनेको यो जीवन नै हित सुख मङ्गल कल्याण जय हुने अर्थलाई मैले जानिलिएँ, बुझिलिएँ, प्राप्त गर्न पाएँ। अब म अन्त किन जानु पर्यो र, अब मैले अरूलाई किन भेट्नु पर्यो र? भगवान शास्ता हैन, मैले आज जीवनको सारा अर्थ बुझिसके भनेपछि, जानिसके भनेपछि, त्यस्तो अवसर मैले पाइसके भनेपछि यो प्रश्नहरू त उसको आमा बुवालाई नै उसलाई चाहिँ दिइरहेको प्रश्नहरू हो। आलवक यक्षले यो प्रश्नहरू सोध्नु, यो प्रश्नहरू जसले दिन्छ त्यो व्यक्ति साधारण होइन, त्यो व्यक्तिलाई नछोड होइन। किन भन्दाखेरि जीवन र जगतको यथार्थता सबै चिजहरू चाहिँ प्रष्ट ऐना जस्तो भइसकेको त्यो चाहिँ उत्तर पाइसकेपछि अब म अन्त गएर खोज्नुपर्छ र भनेको, अन्त सोध्नुपर्छ र भनेको। भगवान शास्ता, अब मैले कसको शरणमा जानुपर्छ र अब मैले कसलाई सोध्नुपर्छ र? सारा तपाईँको चाहिँ सम्परायको अर्थ हित सुख त मैले त पाइसकेँ। आजदेखि म भगवान बुद्धको शरणमा भएँ। मलाई अब अर्को शरण पनि चाहिएन, मलाई अरू कसैसँग बुझ्नु पनि परेन, मलाई अरूसँग कुनै सोध्नु पनि परेन, शरण पनि जानु पनि परेन, बुझ्नु पनि परेन, कसैसँग मलाई भेट्नु पनि परेन। मेरो शरण तथागत भगवान शास्ता नै भयो, चाहिएन मलाई अब। म्वाल गात जित, आ सु नापलाये मानि जित, सुइत न्यने मानि जित, गात, यही हो शरण। तपाईँले त्यसो भन्न सक्नुभयो कि भएन? भगवान बुद्धको शिक्षा पाइसकेपछि, धर्म पाइसकेपछि, शरण पाइसकेपछि अब मलाई पुग्यो, अब कुनै मलाई शरण चाहिएन, अब कुनै मलाई शिक्षा पनि चाहिएन, मलाई कुनै कसैलाई भेट्नु पनि चाहिएन भनेर तपाईँले भन्न सक्नुभयो? त्यही त हो, नत्थि मे शरणं अन्यो बुद्धो मे शरणं वरं भनेको त्यही त हो। आलवक यक्ष त तपाईँको भगवान बुद्धको शरणमा गए तपाईँको चाहिँ, ओहो भगवान शास्ता, मेरै कल्याणको लागि, मेरै उपकारको लागि, मेरै हितको लागि भगवान शास्ता मेरो घरमा बिना निमन्त्रणा पाल्नु भएको रहेछ। म धन्य भएँ, म धन्य भएँ, म धन्य भएँ। ल हेर्नुहोस्, तपाईँको घरमा पनि कोही श्रमण भिक्षुहरू बिना निमन्त्रणा आयो भने तपाईँले स्वागत गर्नुपर्छ। भिक्षु श्रमण भनेको त्यस्तो, बिना निमन्त्रणा तपाईँको घरमा आयो भने स्वागत गर्न योग्य भनेको श्रमण हुन्छ क्या तपाईँको चाहिँ। अरूलाई त तपाईँले निमन्त्रणा गर्दाखेरि स्वागत गर्नु मिल्यो, होइन? मैले नि निमन्त्रणा गरेको स्वागत त गर्नु पर्यो। तर श्रमण भनेको त्यस्तो हुन्छ, जसलाई तपाईँले निमन्त्रणा बिना नै तपाईँको घरमा आयो भने तपाईँको चाहिँ स्वागत सत्कार गर्नुपर्छ। निमन्त्रणा भनेर बिना निमन्त्रणा तपाईँको घरैभित्र त पस्दैन, तपाईँको कहिलेकाहीँ भिक्षा त आउँछ नि त, तपाईँको घरबाट आउँछ, तपाईँको आँगनबाट आउँछन् भिक्षुहरू। स्वागत गर्नुहोस्, सत्कार गर्नुहोस्, आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, तपाईँको चाहिँ वन्दना गर्नुहोस् तपाईँको चाहिँ। अनि आलवक यक्षले ओहो भगवान शास्ता, यस्ता श्रमण, यस्ता होइन तपाईँको चाहिँ श्रेष्ठ पुद्गललाई मैले भेटेँ, हृदयले उसलाई त के दिउँ के दिउँ जस्तो हुन्छ क्या तपाईँको चाहिँ, होइन? यस्ता व्यक्तिहरूलाई दिएको फल चाहिँ कहिले पनि फरक चाहिँ, निष्फल चाहिँ हुँदै हुँदैन भन्ने त्यो आलवक यक्षको हृदयमा त्यो भएको। भगवान शास्ता, मैले आज बुने कसलाई दान गर्दाखेरि महान फल हुन्छ भन्ने कुरा पनि बुझेँ मैले अब, होइन? कस्ता व्यक्तिहरूसँग ज्ञान लिएपछि महान ज्ञान कोसँग लियो भने महान फल हुन्छ भने मैले बुझेँ। कसलाई दान दिँदाखेरि महान फल हुन्छ भन्ने कुरा पनि मैले बुझेँ। त्यस्तो तपाईँको शब्द, तपाईँको ज्ञान, तपाईँको मार्ग यति मनमा आनन्द, शीतल, सन्तुष्ट बाबा, तपाईँ जस्ता व्यक्तिहरूसँग ज्ञान लिनुको फल नै महान हुन्छ। तपाईँ जस्तो व्यक्तिलाई दान गर्नुको फल पनि महान हुन्छ, मैले बुझिलिएँ। भनेर आलवक यक्षले चाहिँ आफ्नो हृदयमा धारण गरिसकेपछि आजसम्म मैले चाहिँ अरूलाई त्राही त्राही माम गरेर मैले चाहिँ चारिका गरेर हिँड्थेँ म नगरमा, सहरमा, होइन? आलवक यक्ष आयो भनेपछि त डर छ, त्रास त भयङ्कर छ। सबैलाई दुःख दिएर हिँडे मैले, सबैलाई पीडा दिएर हिँडे, सबैको चाहिँ ज्यानै खोसेर हिँडे। आजबाट मैले त्यो सबै कामहरू त्यागेर भगवान शास्ता, अब आइन्दा तपाईँले जुन दिनुभएको यो धर्म छ, त्यो धर्मलाई सबैको हित सुखको लागि अब म प्रचार गर्दै हैन, सबैको लागि सुख शान्ति दिँदै यो धर्म जता गए पनि यो धर्मलाई तपाईको हृदयमा धारण गरेर, यानि कि धर्मलाई नमस्कार गरेर चारिका गर्छु भनेको उसले भन्न खोजेको चाहिँ अब आइन्दा म डर त्रास भयलाई लिएर होइन, धर्मलाई धारण गरेर धर्मलाई नमस्कार गरेर अब आइन्दा म चारिका गर्छु, हैन। धर्महरू मध्येमा पनि यो श्रेष्ठ धर्म भनेको यही हो भनेर भगवान आलवक यक्षले ठोकेर तपाईको चाहिँ भगवान बुद्धको धर्मलाई अब आइन्दा म यो धर्मलाई नमस्कार गरेर चारिका गर्दै हिँड्छु भनेको मतलब धर्म अब प्रचार पनि गर्दै हिँड्छु। त्यसैले कहिलेकाहीँ यी यक्षहरू पनि धर्मको हो लाभ भइसकेका यक्षहरू पनि धर्मको प्रचार गर्दै चारिका गर्दै हिँडेको हुन्छ। बरु मान्छेहरू नै ठेगान हुँदैन, धर्मलाई बिगारेर धर्मको चाहिँ हत्या गरेर हिँडेका मान्छेहरू नै हुन्छन् तपाईँको कति कति त। त्यसैले उपासक उपासिकाहरू, यक्षहरू पनि भगवान बुद्धको धर्म प्राप्त गर्यो भने देवता बन्न सक्छ, यक्षहरू पनि देवता बन्न सक्छ भगवान बुद्धको धर्मलाई प्राप्त गर्यो भने। मान्छेहरू पनि यक्ष बन्न सक्छ यदि धर्मबाट विमुख भयो भने मानव पनि दानव बन्छ तपाईँको चाहिँ। ल हेर्नुहोस् त, घटनाले त्यही देखाएको देखाएन? त्यस्तो रक्त मांस खाने त्यस्तो आलवक यक्ष त भगवान बुद्धको धर्म पाइसकेपछि यक्ष पनि देवता बन्यो नि त। अब सबैलाई सुख शान्ति दिने रे, अब रगत मासु नखाने, अब मैले सबैलाई दुःख दिएँ, कष्ट दिएँ, अब त्यो दुःख कष्ट दिने, धर्म धारण धर्मलाई नमस्कार गर्दै चारिका गर्छु भनेकै के हो त? तपाईँको चाहिँ त्यो धर्मलाई चाहिँ हृदयमा धारण गरेर सबैलाई धर्म दिँदै जान्छु, अब म यही मेरो जीवनको लक्ष्य भयो भनेर भगवान बुद्धको चरण कमलमा पाउमा, भगवान बुद्धको पाउमा आलवक यक्ष शरणगमन गरे। तपाईँ कहिले गर्ने? आलवक यक्ष त तपाईँको भगवान बुद्धको शरणमा गइसक्यो, तपाईँ के गरेर बसेको होला? अहिलेसम्म पनि तपाईँको साँच्चै भगवान बुद्धको शरणमा गएको छैन भने तपाईँ आलवक यक्ष भन्दा पनि डरलाग्दो मान्छे भयो तपाईँ। कर्म संस्कार नभएको भयो। त्यस्तो यक्षको त कर्म संस्कार छ, हामी त मान्छे हुने भइहाल्छ। ल आजको लागि यति नै। भगवान बुद्धको ज्ञानको बलले आलवक यक्षलाई पनि तपाईँको चाहिँ संयम बनायो। उसलाई चाहिँ जुन उसको मार्ग छ तपाईँको चाहिँ रक्त होइन मांस भक्ष्य गर्ने, तपाईँको चाहिँ सबैलाई त्राही त्राही माम गर्ने जुन उसको मार्ग, अब आइन्दाबाट त्यो मार्गबाट बिल्कुलै अलग भएर सुख र शान्तिको मार्गमा हिँडे आलवक यक्ष। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको धर्मलाई ग्रहण गरेर अध्ययन अभ्यास गरेर आलवक यक्ष जस्तो व्यक्ति त सुख शान्तिको मार्गमा हिँड्न सक्छ भने तपाईँ हामी त कति कर्म संस्कार गरेर आएका व्यक्तिहरूले सुख शान्तिको मार्गमा हिँड्न सक्दैनौँ र भने होइन। आलवक यक्षले त तपाईँको चाहिँ अब मलाई अर्को शरण पनि चाहिएन, मलाई अर्को कुनै व्यक्तिलाई भेट्नु पनि छैन, मलाई अरू बुझ्नु पनि छैन भनेर यही हो सत्य धर्म होइन, कल्याणकारी धर्म, हितकारी धर्म, सम्परायिक अर्थले युक्त भएको धर्म भनेको यही हो, धर्म मध्ये श्रेष्ठ धर्म भनेको यही हो भनेर ठोकिएर तपाईँको चाहिँ आलवक यक्ष त भगवान बुद्धको शरणमा जान सकेको छ भने हामीले नसकौँला र भनेको के? सक्नु परेन, जानु परेन, पर्यो। ल भगवान बुद्धको आफ्नो प्रज्ञा बलले आलवक यक्षमाथि पनि विजय प्राप्त गर्नुभएको यति घटनालाई यही अन्त गर्दै अब चाहिँ के उपासक उपासिकाहरूको साधु अनुमोदन गर्नु पर्ला है त। फेरि फेरि सुन्नुहोस् यो आलवक यक्षको त्यो देशनालाई फेरि फेरि तपाईँहरूले सुन्नुहोस्, काम लाग्छ, यो चाहिँ धेरै काम लाग्छ। ल त उपासक उपासिकाहरू, साधु अनुमोदनको क्रममा हाम्रो चाहिँ बेल्जियम निवासी यो चाहिँ रत्न महर्जन, विनोद महर्जन ज्येष्ठ महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। विदेशमा बसेर पनि उहाँहरूले धर्म देशना सुनेर मासिक सदस्यता ग्रहण गरेर उहाँहरूले पुण्य सञ्चय गर्दै आउनुभएको छ। उहाँहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासक विद्यासागर तुलाधरबाट उहाँ मार्फत पठाउनु भएको होला। ओजश्री सुभाषित र विपश्यना तुलाधर लाजिम्पाट रे है, उहाँको यो चाहिँ नातिहरू भनेर चाहिँ ओजश्री सुभाषित र विपश्यना तुलाधर उहाँहरूको तर्फबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ ओजश्री तुलाधर, सुभाषित तुलाधर र विपश्यना तुलाधर सबैमा यो दान पुण्यको आनुभावले निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् र मार्गफल निर्वाण धर्म साक्षात्कारको लागि पनि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सोना शाक्य उपासिका हुनुहुन्छ, ज्येष्ठ महिनाको पनि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। मासिक सदस्यता धर्मदान स्वरूप सोना शाक्य उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र बेला बखतमा उहाँले श्रद्धा दान पनि व्यक्त गर्दै आउनुभएकी उपासिका हुनुहुन्छ। उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र हिराकाजी शाक्य उपासकको पनि ज्येष्ठ महिनाको रु 1000 साधु अनुमोदन हिराकाजी शाक्य सैबु भैँसेपाटी भन्नुभएको छ। ज्येष्ठ महिनाको उहाँ पनि हाम्रो क्रियाशील सदस्य नै हुनुहुन्छ, त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो भन्यो कि भनेन, यो सबिना शाक्य उपासिका हिमाडोलबाट हुनुहुन्छ। ज्येष्ठ महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। अनि त्यसपछि यो पनि गइसक्यो जस्तो पनि लाग्छ, दोहोरे पनि केही छैन, छुट्नु चाहिँ भएन होइन। त्यस्तै गरी हाम्रा एकजना उपासिका सिटु तुलाधर असन, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँको चाहिँ पूर्ण शोभा ताम्राकार महाबौद्ध रु 1000, विश्व ताम्राकार महाबौद्ध रु 1000, सिटु तुलाधर असन रु 1000 र ज्ञानीदेवी शाक्य महाबौद्ध रु 1000, जम्मा 4000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँहरूले पनि यसरी निरन्तर वर्षौँ भइसक्यो, निरन्तर रूपमा क्रियाशील सदस्य भई उहाँले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो हाम्रो चाहिँ शान्ति बज्राचार्य उपासिका हुनुहुन्छ। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र उहाँले पनि श्रद्धा दान स्वरूप त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर शान्ति बज्राचार्य ग्वारको हो क्यारे, उहाँको ठेगाना त यहाँ छैन, तैपनि उहाँ ग्वारको हो। उहाँले पनि रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। शान्ति बज्राचार्य, विक्रम शाक्य, बाबु वज्ररत्न शाक्य होला, तिनजनाको चाहिँ उहाँहरूको पनि श्रद्धा दानलाई अनुमोदन गरेँ। यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी अर्को छ, फेरि छुट्ला कि भनेर। ल फेसबुकमा, भाइबरमा, वाट्सएपमा सबैमा चेक गर्नुपर्छ कि। अनि यहाँ अब चाहिँ यति नै हो जस्तो छ आजको लागि चाहिँ यति नै होला। उपासक उपासिकाहरू, केही छुटपुट कथम कदाचित भए भन्तेलाई हैन अप्ठ्यारो नमानिकन भन्तेलाई चाहिँ खबर गर्नु होला भन्दै आजको देशना चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा साथ सहयोग दिइरहनुभएका सम्पूर्ण मनकारी दानीदाताहरू देशमा बसेर विदेशमा बसेर श्रद्धा आस्था गौरव राखेर विश्वास गरेर हैन पुण्य गर्नुपर्छ भन्ने जानेर बुझेर हैन ध्यान केन्द्र भनेको पुण्य क्षेत्र हो भन्नेलाई चाहिँ बुझेर जुन श्रद्धा आस्था गौरवका साथ जुन श्रद्धा दान गरिरहनु भएको छ, यो दान पुण्यको आनुभावले सम्पूर्ण उपासक उपासिकाहरूमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु र निर्वाण साक्षात्कार गर्नको निमित्त यो दान पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। सबै पुण्यवान बन्न सकोस् भन्ने आशिका गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता व्यवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विराजमान भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।